झापाली समाजको अधिवेशनमा है प्रोग्राम सुरु हुन गइरहेको छ। Within a few minute we'll start our program. झापाली समाजको तेस्रो वर्षको अधिवेशन।
पूर्वको जिल्ला झापामा बस्ने हामी नेपाली, स्वागत छ हजुरहरूलाई हामी झापालीको, स्वागत छ हजुरहरूलाई हामी झापालीको।
भोलि हाम्रो झापा जिल्लामा भ्रमण गर्न हामीलाई भेट्न आउनुहोला भनेर welcome गर्दै हाम्रो झापा जिल्ला एक परिचय हेरेर मनोरञ्जन लिइदिनु हुन पनि हार्दिक अनुरोध गर्दछु। अहिले
राजधानी विराटनगरबाट 50 किलोमिटर दूरीमा अवस्थित छ। पूर्व तथा दक्षिणी सिमाना भारतको पश्चिम बङ्गालसँग जोडिएको यस जिल्लाको उत्तरमा सूर्योदयको जिल्ला इलाम रहेको छ। 8,12,650 जनसङ्ख्या भएको झापा जिल्लामा 8 नगरपालिका र 7 गाउँपालिका गरी 15 स्थानीय निकायहरू रहेका छन्।
Thank you. यहाँ चम्ची। ओके।
तेस्रो अधिवेशनको पहिलो सत्रको सभापतित्व गर्नुहुने आजका यस कार्यक्रमको सभापति महोदय, साथै झापाली समाज अन्तर्राष्ट्रिय उपाध्यक्ष, आजको यस कार्यक्रमका प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू र विभिन्न सङ्घ संस्थाबाट पाल्नुहुने अतिथिज्यूहरू, साथै सम्पूर्ण झापाली गैर झापाली उपस्थित दाजुभाइ तथा दिदीबहिनीहरू, झापाली समाज।
वरिष्ठ उपाध्यक्षको हैसियतले अहिले म संस्थाको सामाजिक र आर्थिक गतिविधिको बारेमा म प्रश्न पार्न चाहँदैछु। सामाजिक गतिविधि 2017-19 को झापाली समाज कार्य समितिले आजका दिनसम्म ल्याएको हरेक गतिविधिका सामाजिक कुराहरू छन्, जसमा यो समाजले गरेको कुराहरू म यहाँ स्पष्ट पार्न चाहन्छु। विशेषतः संस्थागत सहयोग तथा अपिलबाट सहयोग हस्तान्तरण गरिएको छ। यसमा चाहिँ म सिल्लागढ बाढी पीडित राहत सहयोगार्थ अभियान थियो, जसमा हामीले नेहरू 2,79,583 रुपियाँ सहयोग गरेका थियौँ, जसमा हामीले खाद्यान्न तथा भौतिक सामग्री उक्त स्थानका जनप्रतिनिधिको रोहबरमा हामीले हस्तान्तरण गरिएको थियो। त्यसै गरी दुर्गा खपास दुर्गा खवास बचाउ अभियान उहाँहरूलाई सहयोग गरिएको थियो। दुर्गा खवास बचाउ अभियानलाई नेहरू 1,88,800 सहयोग हामीले हस्तान्तरण गरेका थियौँ विगतमा। त्यसै गरी साबिकको मेची नगरपालिका वडा नम्बर 2 अपाङ्ग बालबालिकाका निम्ति आत्मस्वावलम्बन आत्मनिर्भर बनाउनका लागि हामीले बाहुनडाँगीमा अपाङ्ग शिक्षालयको छत ढलान गरिएका थियौँ, जसमा हामीले नेहरू 5,50,000 रुपियाँ सहयोग हस्तान्तरण गरिएको थियो र यहाँ सम्पूर्णलाई सर्वविदितै छ। र फेरि पनि त्यसै गरी हामीले गरेको सामाजिक गतिविधिको बारेमा भन्नुपर्दा झापा जिल्लाका प्रमुख बाढी ग्रसित क्षेत्रमा नेपाल रेड क्रस सोसाइटीको प्रत्यक्ष सहकार्यमा नगद तथा जिन्सी सहयोग वितरण गरिएको थियो। उक्त सहयोग नेहरू 3,29,000 रुपियाँ हामीले सहयोग हस्तान्तरण गरेका थियौँ। त्यसै गरी अन्तर्राष्ट्रिय झापाली समाजको नेतृत्वमा बाढी पीडित घरविहीन परिवारलाई 20 घर निर्माण गरी हस्तान्तरण गर्ने अभियानमा कमल गाउँपालिका मिस्त्री बस्तीमा झापाली समाज इजरायलको तर्फबाट एक घर उपलब्ध गराइने बमोजिम नेहरू 3 लाख रुपियाँ सहयोग गरिएको थियो। उक्त सहयोगको वातावरण सिर्जना गर्ने अन्तर्राष्ट्रिय झापाली समाजलाई धेरै धेरै धन्यवाद दिन्छौँ। उक्त अन्तर्राष्ट्रिय झापालीसँग हामीले सहकार्य गरेका थियौँ। त्यसै गरी झापा दमकमा हाम्रा समाजसेवी हिजो भुटानबाट प्रवास भएर अहिले नेपालमा आउनुभएका र हिजो झापालीहरूलाई धेरै सहयोग गर्नुभएको थियो, बिना शुल्क उहाँले उपचार गर्नुभएको थियो, बिना शुल्क उहाँले सक्ने सहयोग गर्नु एक समाजसेवी डाक्टर हुनुहुन्थ्यो। उहाँलाई हामीले सहयोगमा समाजसेवी क्यान्सर पीडित हुनुहुन्थ्यो उहाँलाई चाहिँ हामीले नेहरू 50,000 रुपियाँ आर्थिक सहयोग गरिएको जानकारी गराउँदछु। र हामीले विभिन्न सामाजिक गतिविधि 2017-19 को सहयोगार्थमा टोटल हामीले सेकेल नेपाली रुपियाँ गरेर रूपान्तरण गर्दाखेरि हाम्रो लेखाजोखा गर्दा 19,18,976 रुपियाँको यो एक वर्ष, यो 2 वर्ष कार्यकालमा, यो एउटा कार्यकालमा हामीले 19,18,976 रुपियाँमा हामी झापाली समाजले सामाजिक गतिविधिका काममा हामीले हस्तान्तरण गरिएको यहाँ समक्ष जानकारी गराउन चाहन्छु। तसर्थ झापाली समाज इजरायल 2017-19 को आयव्यय कार्यपत्र म यहाँ प्रस्तुत गर्न गइरहेको छु। जम्मा हाम्रो तर्फमा बचत भएको 30,592 रहेको जानकारी गराउन चाहन्छु।
कहाँबाट संसार हेर्छौँ सम्झनै नरहे, सम्झनै नरहे, सम्झनै नरहे। दसैँ र तिहार रमाइलो हाम्रो टिका र ख्यालीले, सभ्यता पहिलो संसारमा पहिलो हिमाल देखियो। बिउजौला
ल अब हाम्रो केक काट्ने बेला भइसकेको छ। केक काट्नको लागि सभापतिज्यू, संरक्षकज्यू, सल्लाहकारज्यू, अतिथिज्यू, विशेष अतिथिज्यू तथा सम्पूर्ण मित्रहरू यहाँ अगाडि आइदिनु होला पनि हार्दिक अनुरोध गर्दछु। र झापाली समाज इजरायलको तेस्रो अधिवेशनको उपलक्ष्यमा केक काट्ने।
त्यसै गरी हाम्रो अन्तर्राष्ट्रिय झापाली समाजले गरेको प्रत्येक हातमा हात र साथमा साथ, काँधमा काँध थापेर झापाली समाज इजरायल अगाडि बढिरहेको छ। त्यसै क्रममा हाम्रो अन्तर्राष्ट्रिय झापाली समाजले झापामा रहेको एकमात्र एयरपोर्ट विमानस्थल चन्द्रगढी विमानस्थलको सरसफाइको लागि हामीले र त्यहाँको गार्डनिङको लागि हामीले एक वर्षसम्म निःशुल्क आफ्नै हाम्रो अन्तर्राष्ट्रिय झापाली समाजको कोषबाट प्रत्येक त्यहाँ जति रहेका डेकोरेसनहरू छन् र त्यहाँको जति पनि चौरी अथवा त्यहाँ रहेका गार्डनहरू जति बनाउने जिम्मा हामीले लिएर काम अगाडि बढाइरहेछौँ र हाम्रो काम अन्त्य चरणमा पुगिसकेको छ। त्यसै गरी हाम्रो अन्तर्राष्ट्रिय झापाली समाजले आयोजना गरेको एउटा मुसहर बस्तीमा एउटा 12वटा घर बनिरहेको थियो, त्यो घर पनि हामी सायद यसै यो मार्चको अन्तिमसम्ममा हामी त्यो 12वटा घरहरू हस्तान्तरण गर्नेछौँ। त्यसमध्येमा हाम्रो झापाली समाज इजरायलले एउटा घरको लागि भनेर एउटा घर बनाउने रकम समेत उहाँहरूले उपलब्ध गराउनु भएको छ। त्यसको लागि अन्तर्राष्ट्रिय झापाली समाजको तर्फबाट म झापाली समाज इजरायललाई धन्यवाद दिन चाहन्छु। त्यसै गरी विभिन्न हाम्रो चाहिँ नि आगामी एक वर्ष अगाडि कतारमा भएको हाम्रो अन्तर्राष्ट्रिय झापाली समाजको प्रथम अन्तर्राष्ट्रिय सम्मेलनबाट हाम्रो 50 करोडभन्दा बढीको चाहिँ सामूहिक लगानी हामीले नेपालमा भित्राउन भनेर एउटा कम्पनी सुरुवात गरिसकेको र जस्तै अहिले भर्खर हाम्रो उत्तर कोरियामा, दक्षिण कोरियामा भएको दोस्रो अन्तर्राष्ट्रिय सम्मेलनबाट यसलाई 1 अर्ब चाहिँ बजेट यसलाई घोषणा गरेर हामीले चाहिँ विस्तृत रूपमा सामूहिक लगानीको परियोजना अगाडि बढाएका छौँ। यसमा सम्पूर्ण झापालीहरूले एउटै मुठीमा आएर एउटै थलोमा आएर साथमा साथ दिनुहुन्छ भन्ने पनि विश्वास लिएको छु र आगामी कार्यकालको लागि जति पनि चयन हुनुभएको छ उहाँहरू पनि सदैव अन्तर्राष्ट्रिय झापाली समाजसँग हातमा हात र काँध मिलाएर अगाडि बढ्नुहुनेछ र उहाँहरूको कार्यकाल सफलता रहोस् र यसको लागि केन्द्रबाट के कस्तो सहयोग चाहिन्छ उहाँहरू अवश्य नै हामीसँग किप इन टचमा रहनुहुन्छ भन्ने पनि विश्वास छौँ र उहाँहरूको कार्यकालको सफलताको शुभकामना दिँदै फेरि पनि भन्न चाहन्छु, जय झापाली।
यस सभाका सभापतिज्यूलाई हार्दिक अनुरोध गर्दै।
हामी झापाली समाज इजरायलको हिजो परिकल्पना गर्दै गर्दा झापाली समाज इजरायलको संरक्षक जय औडारीजीलाई म आज सम्झिन चाहन्छु। उहाँ यहीँ हुनुहुन्छ अहिले पनि। त्यतिकै उहाँसँगै हातमा हात साथमा साथ दिएर हिजो झापाली समाज इजरायलको स्थापना गर्ने खण्डमा खेमराज जमर्कटेल यी हुनुहुन्छ। उहाँले पनि हिजोको दिनमा झापाली समाज इजरायल स्थापना गर्दै गर्दा धेरै ठुलो योगदान गर्नुभएको थियो। त्यतिकै रमेश रिजाल बाहुनडागी हुनुहुन्थ्यो। अनि तत्कालीन अवस्थामा चाहिँ संस्था निर्माण गर्दा र संस्थापक अध्यक्ष भोलामान थापा, त्यतिकै हाम्रो कार्यवाहक अध्यक्ष ललित चन्द्र बजगाईज्यू लगायत मैले आफैले पनि 2 वर्षको कार्यकाल सम्पन्न गरेर अब यो दोस्रो कार्यकाल सम्पन्न गरेर अब तेस्रो कार्यकाल सुरु हुँदैछ र नयाँ कार्य समिति चयन हुनेछ। र आजको यो उद्घाटन सत्र, यो पहिलो कार्यक्रममा यहाँहरू सबैजना उपस्थित हुनुभयो। झापाली समाज इजरायलको कार्यक्रमलाई सफल बनाउनका लागि यहाँ उपस्थित हुनुभएका सम्पूर्ण झापाली तथा गैर झापाली दाजुभाइ तथा दिदीबहिनीहरू लगायत सम्पूर्ण मिडियाकर्मीहरू, यहाँहरू सबैजनालाई म हार्दिक धन्यवादका साथ आभार प्रकट गर्न चाहन्छु।
भन्छु जसको म उहाँहरू अगाडि आइदिनु होला म अनुरोध गर्न चाहन्छु। ल यहाँ सभापतिज्यू पनि अगाडि आइदिनु होला, निवर्तमान अध्यक्षज्यू। त्यसै गरेर श्रीमती ज्योति प्रधानज्यू पनि अगाडि आइदिनु होला अनुरोध गर्दछु। त्यसै गरेर श्री कुशल शर्माज्यू पनि अगाडि आइदिनु होला अनुरोध गर्दछु। त्यसै गरेर श्रीमती पवित्र बजगाईज्यू पनि आज हुनुहुन्न, यहाँ अहिले पक्कै पनि आउनु भएको छैन, उहाँ पनि निर्वाचित हुनुभएको छ। त्यसै गरेर श्री दुर्गा चापागाईज्यू यहाँ अगाडि आइदिनु होला, उहाँ पनि कार्य समितिमा चयन हुनुभएको छ, उहाँ पनि मैले यहाँ देखेको छैन। त्यसै गरेर श्रीमती पर्के कार्कीज्यू यहाँ अगाडि आइदिनु अनुरोध गर्दछु, उहाँ पनि हुनुहुँदो रहेछ, उहाँ पनि कार्य समितिको सदस्यमा चयन हुनुभएको छ। त्यसै गरेर टिकाराम तिमसिनाज्यू यहाँ अगाडि आइदिनु अनुरोध गर्दछु, उहाँ पनि कार्य समितिको सदस्य हुनुहुन्छ। त्यसै गरेर श्रीमती कशिश बान्धव राईज्यू यहाँ अगाडि आइदिनु होला, उहाँ पनि सम्पूर्ण साथीले ताली बजाइदिनु होला, किन म त चाहिँ चिल्लाइरहनु भएको छ। त्यसै गरेर श्री कुमार आन्दामीज्यू पनि अगाडि आइदिनु होला, उहाँ पनि यो कार्य समितिको सदस्य हुनुहुन्छ। त्यसै गरेर श्रीमती रमा बुढाथोकीज्यू, उहाँ पनि यो कार्य समितिको सदस्य हुनुहुन्छ, उहाँ पनि अगाडि आइदिनु होला अनुरोध गर्दछु। त्यसै गरेर श्रीमती देवी खरेल पाण्डेज्यू, उहाँ पनि सदस्य हुनुहुन्छ। त्यसै गरी श्रीमती पवित्रा चापागाईज्यू, उहाँ सहकोषाध्यक्षमा निर्वाचित हुनुभएको छ, उहाँ पनि अगाडि आइदिनु हुन अनुरोध गर्दछु। त्यसै गरी श्रीमती निर्मला दाहाल पौडेलज्यू हुनुहुन्छ, उहाँ कोषाध्यक्षमा निर्वाचित हुनुभएको छ, उहाँ पनि अगाडि आइदिनु हुन अनुरोध गर्दछु। निर्मला पौडेल। त्यसै गरेर श्रीमती मुना अधिकारीज्यू, उहाँ सचिवमा निर्वाचित हुनुभएको छ, उहाँ पनि अगाडि आइदिनु हुन अनुरोध गर्दछु। सम्पूर्ण साथीले ताली बजाएर, गडगडा ताली बजाएर बजाइदिनु हुन अनुरोध गर्दछु। त्यसै गरेर झापाली समाज इजरायलको तेस्रो अधिवेशनबाट श्री खेमराज डमरकट्टेज्यू महासचिवमा निर्वाचित हुनुभएको छ, उहाँ पनि यहाँ आइदिनु हुन अनुरोध गर्दछु। उहाँलाई पनि गडगडा ताली लगाएर स्वागत गरिदिन अनुरोध गर्दछु। त्यसै गरेर झापाली समाज इजरायलको तेस्रो अधिवेशनबाट श्री निकेश परसाईज्यू उपाध्यक्ष पदमा चयन हुनुभएको छ, उहाँ पनि अगाडि आइदिनु हुन अनुरोध गर्दछु र ताली बजाएर स्वागत गरिदिनु हुन साथीलाई अनुरोध गर्न चाहन्छु। त्यसै गरेर सावित्रा लुइटेल घिमिरेज्यू अहिले यहाँ हुनुहुन्न, उहाँ पनि उपाध्यक्षमा निर्वाचित हुनुभएको छ, उहाँलाई पनि ताली लगाइदिएर स्वागत गरिदिनु हुन अनुरोध गर्न चाहन्छु। त्यसै गरेर श्री नर्मदा उप्रेतीज्यू यहाँ अहिले हुनुहुन्न, उहाँ नेपाल जानुभएको छ, उहाँलाई पनि यो कार्य समितिले उपाध्यक्षमा चयन गरेको छ, उहाँलाई पनि ताली बजाएर स्वागत गरिदिनु हुन अनुरोध गर्दछु। त्यसै गरेर झापाली समाज इजरायलको तेस्रो अधिवेशनबाट श्रीमती माला योन्जन तामाङलाई वरिष्ठ उपाध्यक्षमा उहाँ निर्वाचित हुनुभएको छ, उहाँलाई पनि गडगडा ताली बजाएर स्वागत गरिदिनु हुन अनुरोध गर्न चाहन्छु।